के भयो अरे आन्टी, के भयो अरे?
केटीहरू त होइन, लाइनै सुरुलुलुलुलु भइरहेको के
माया गर्दाखेरि
तिमी राजी हो त?
भाउजू के बहिनीहरूले भने राजी हुने हो त?
होइन।
के भन्छन् यिनीहरू?
अब
भाउजूकै जिम्मा यो त हामीले भन्न मिल्दैन।
भाउजूको जिम्मामा आयो अब यहाँनिर के गर्ने हो, कसो गर्ने हो? बहिनीहरू त लागि पर्छ नि त।
यस्तो माया गर्ने बहिनीहरू छन्, मैसँगै लिएर जान्छु भन्नुहुन्छ भने पनि ठिकै छ।
ठिकै छ।
होइन, मै सम्हालौँला, बहिनीहरू जुत्ता जित्यो भने ठिकै छ।
आज त हो, फेरि जुत्ता लुकाइन्छ त? लुकाइँदैन।
बार्गेनिङ ठुलो कुरा होइन, बार्गेनिङ ठुलो कुरा होइन, आफ्नो दिदीलाई आफ्नो
होइन, बार्गेनिङ के को लागि?
सालीले भन्ने भेनाले स्वाट्ट
कति डिमान्ड कति?
बार्गेनिङ गर्नै पर्दैन।
एटिएम घुसार्नु पर्यो त।
बार्गेनिङ सुन्नु, तपाईँहरूको फुल इच्छा पुरा हुन्छ, बार्गेनिङ गर्नै पर्दैन, 200-400 रुपियाँ दिउँ त। होइन, मैले तिमीलाई भनेकै छैन, मागेकै छैन।
होला, माया ममता राम्रोसँग गर्नु होला।
पैसा ठुलो कि सम्बन्ध?
मेरो दिदीलाई आजसम्म मेरो घरमा बुवा मम्मीले पनि टुक्क नछोको मेरो दिदीलाई केही पनि नहोइदियोस्, उहाँको सुरक्षाको रूपमा हेरिदिनु होला भन्दै म जुत्ता सुम्पिन चाहन्छु।
अहिले चाहिँ जुत्तामा
यस्तो हो क्या, भोट केलाई? घन्टीलाई। दिदी कसलाई?
खै त घन्टी बजा खै त।
तपाईँलाई के जुत्ता चाहियो?
घन्टी बेला बेला बजाएको चाहिँ मन पर्यो मलाई।
होइन गुरु, के मन पर्यो रे?
अन्त फोटो खिच्दिनँ म, घन्टीमा मन पर्यो।
घन्टी चाहिँ बेला बेलामा बजाइरह।
भिनाजु यतिसम्मको दिलदार हुनुहुन्छ कि, हजुरको भिनाजु यति दिलदार हुनुहुन्छ कि हजुरहरूले दिदी दिइहाल्नुभयो, त्यस्ता जुत्ता त भिनाजुले कति किन्छन्।
जुत्ता त कति किन्ने कति, तर आजको जुत्ता पाइँदैन नि त।
होइन, भरे गालीको पहिरो आउँछ फेरि, भरे यो भिडियो हाल्नु मलाई गाली आउँछ।
भिनाजु चुपचाप हुनुहुन्छ हजुरहरू किन?
किन तपाईँ एमाले हो र?
जति हामीले जति
तपाईँ एमाले हो र?
एमाले गाली गर्छ नि त।
मान्छे जाउँ त बाहिर। आज हाम्रो
होइन, मैले ठुलो भिनाजुहरूलाई बोला, सबैलाई।
भिनाजुसँगै कुरा गर्नु
आउन मिलिहाल्छ नि, किन कुरा गर्न मिल्छ।
भिनाजुले हामीलाई लाउनु भएको छ। अब हजुरहरू भिनाजुसँगै गफ गर्नुहुन्छ भने गर्नुहोस्, आफ्नो भिनाजु गफ गर्नुहोस् न। हामी चाहिँ बाहिर जाउँ कि त एकछिन।
होइन, बस्नु न, बस्नु।
जाउँ त, के हो कुरो?
होइन, यहाँ जहिले बोल्नु
धेरै पनि गर्दैनौँ। हामी धेरै माग्दैनौँ।
घन्टी बजाउनु चाहिँ नछोडौँ है।
जति नै भन्छ, भिनाजु दिनुभन्दा त्यस्तो बाहिर हामी भन्दैन, हामी एकदम ज्ञानी छौँ। एकदम ज्ञानी छौँ।
अमूल्य भनेको मन हो, भिनाजुले मनै सुम्पिदिनुहुन्छ।
चक्लेट किनेर खाऊ, ललिपप किनेर खाऊ।
घन्टी बजाउ।
होइन, यो त हाम्रो केपी ओलीलाई नारा लाग्यो त बजार।
भित्र हुनुहुन्छ अनि हाम्रो के छ?
होइन, मलाई एउटा कुरा अचम्म लागेर आयो होइन, चुनावमा चाहिँ खालि कुर्सी पारो अनि बिहेमा चाहिँ जुत्ता प्यारो। ल, यो चाहिँ।
प्यारो।
हामी धेरै भन्दैन, 50,000मा एकदम धेरै खुसी हुन्छ।
50,000 सुन्ना कतिवटा हुन्छ?
चारवटा सुन्दा एउटा।
हात्ती कतिवटा हुन्छ?
50वटा।
100वटा।
कि 100 रुपियाँ दिने हो?
हुन्छ थाहा होइन?
ए हो, ए हात्ती हुन्छ। ए ल।
हामी भने बमोजिमको माग पुरा गर्छौँ। ढुक्क
बोली फेर्न पाइएन, बोली फेर्न ल हो।
50,000।
बोली फेर्न पाइएन है।
हो।
50,000 भन्नुभएको
हामी उहाँलाई 50,000 दिने रेडी छौँ।
हाम्रो उहाँहरूको माग
हजार 50 होइन नि, 50,000।
हजुरले भन्नुभएको माग
तिम्रो माग धेरै ठुलो रहेछ। अब नगद बोकेर आइएन, चेक साइन गरिदिन्छु।
होइन, केराको बट्टा।
चेक नै भयो नि हुन्छ।
हाम्रो त्यो ब्याङ्क होइन, सिन्धु ब्याङ्क छ।
अब हेर्नुहोस्, हाम्रो के हुन्छ, एउटा चाहिँ लेखापाल, हामी लेखापालको पनि टिम धेरै छ। सबै कुरा चाहिँ यो हाम्रो बजेट पास गर्ने जस्तै कुरा हो। यसमा चाहिँ हाम्रो
फेरि आउनु पर्यो यहाँ। हेर्नु, हाम्रो साथी भने हेर्ने हो। हामी धेरै पनि गर्दैनौँ, हामी धेरै माग्दैनौँ।
घन्टी बजाउनु चाहिँ नछोडौँ है।
दिनुभन्दा त्यस्तो बाहिर हामी भन्दैन, हामी एकदम ज्ञानी छौँ।
सबैभन्दा अमूल्य भनेको मन हो।
चक्लेट किनेर खाऊ ल, चक्लेट किनेर खाऊ, ललिपप किनेर खाऊ।
घन्टी बजाउ।